पण्डित सर जाउँ न, कति यता उता गरेर भने।
ए, हतार भइसक्यो।
अब मलाई एक
ए, त्यो यो टी सर्ट मेरो हो।
महिनामा वेट घट्नुपर्ने छ।
हो।
8 केजी।
त्योभन्दा पहिला आज चाहिँ वेट जोखाउनु त कति रहेछ तिमी।
फर्स्टमा चाहिँ मेरो वेट जोखौँ न, म कति छु।
ल।
अनि त्यसपछि आज कति गते, आज त्यो पनि टिपेर राखौँ।
ए, त्यस्तो डेडिकेसन हो।
कस्तो लाइट पऱ्यो। Hello guys, good morning, welcome back to my new vlog. अहिले चाहिँ बिहानको ठ्याक्कै 4 बजेर 5-10 मिनट गयो होला। म चाहिँ आज एकदमै छिटो उठेँ। अनि यहाँ पछाडि हेर्न सक्नुहुन्छ के अरे अँध्यारै छ। अनि म चाहिँ आज एकदमै धेरै एक्साइटेड छु होइन। अनि म चाहिँ धेरै नै मोटी भएँ क्या, अनि मेरो वेट घटाउनु पर्यो भनेर अनि मैले पण्डित सरसँग सल्लाह गरेर अनि म पनि जिम जान्छु भनेर। अनि त्यसपछि आज चाहिँ म हाम्रो यहाँ पण्डित सरसँग, यहाँ बसिन्छ पण्डित सर, अनि पण्डित सरसँग जिम जानको लागि पण्डित सरको जिमको ड्रेस लगाएर म रेडी भइसकेँ।
ल।
पण्डित सरको टी सर्ट चाहिँ मलाई चाहिँ ठिक हुँदै रहेछ, अनि यत्तिकै राखिसकेको थियो पण्डित सरले। अनि यसो हेरेर त मलाई पो हुँदो रहेछ। अनि त्यसपछि म कति केजी छु भनेर चाहिँ पहिला सुरु चाहिँ आज म वेट जोखेर अनि त्यसपछि जान्छु। मेरो चाहिँ पहिलो अनुभव हो जिमको चाहिँ, म अहिलेसम्म पाइला पनि टेकेको छैन।
जोखन।
80 केजी होला ठ्याक्कै।
जोखन छ, छिटो आउनु लाग्यो नि।
ल गाइज होइन, म यहाँ मेरो वेट जोख्दैछु, म कति केजी छु। ओ my God, अस्ति तल देख्दाखेरि त 80 थिएँ त, कसरी यो मिलेन।
तर त्यहाँ ब्यालेन्स।
मैले अस्ति आबेनलाई मेडिकल लिएर गएको थिएँ, अनि मैले त्यहाँ मेरो वेट जोखेको थिएँ कि गाइज। म आज मेरो वेट पनि रिभिल गर्न चाहन्छु।
त्यही त बन्छ।
म चाहिँ 80 केजी थिएँ कि त्यहाँ तल मेडिकलमा जोख्दाखेरि चाहिँ। अनि हाम्रो घरमा चाहिँ यो डिजिटलवाला छ, घरि कति देखाउँछ घरि कति देखाउँछ।
अब मिल्छ क्या, त्यो ब्यालेन्स नमिल्यो क्या।
साथीहरू 78.25 रहेछु म, तर अस्ति मेडिकलकोमा मलाई 80 देखाएको थियो नि, 80 देखाएको थियो कि।
ए, अहिले खाली पेट हो नि त नि। अहिले खाली पेट भएर हो क्या त्यो अस्ति त तिमी अनि।
ए हजुरको त त
म त अलिक नजोख्ने।
खोइ हाम्रो पण्डित सर चाहिँ जिम जानु थालेको ठ्याक्कै एक वर्ष जति भयो होला, वेट चाहिँ केही घटेको छैन,
अब वेट घटाउनु गाह्रो हो, मेन्टेन गर्न पो गाह्रो छ नि।
मेन्टेन गरेर मात्र गएको अरे। मलाई चाहिँ वेटै घटाउनु छ, कसरी घटाउने मलाई छुट्टै ट्रेनर हायर गरेर हुन्छ कि कसरी हुन्छ। मलाई मेरो वेट चाहिँ एक महिनामा 8 केजी घट्नु पर्यो। त्यो पहिला पहिलाको कुर्ताहरू मलाई ठिक हुनु पर्यो अब।
त्यो हेल्दी त्यो 8 केजी एक महिनामा घटाउनु त्यो त हेल्दी होइन नि त सुन्नु।
अनहेल्दी अनि कसरी घटाउने त?
त्यो त अनहेल्दी हो नि। सुरुको यो अब सुरुको यो मन्थ तिमीले कन्टिन्यू गऱ्यो भने चाहिँ तिम्रो चाहिँ के अरे वाटर वेट घट्छ क्या।
अनि
4-5 केजीसम्म घट्न सक्छ, तर वाटर वेट घट्छ क्या।
म चाहिँ पहिला पहिला 60 केजी थिएँ क्या। 60 केजी हुँदाको लुगा चाहिँ मेरो कति धेरै छ क्या, कस्तो राम्रो राम्रो कुर्ता सुरुवालहरू छ। त्यो कुर्ता सुरुवाल लाउनको लागि भने पनि मैले यहाँ वेट घटाउनु पर्ने छ। म बाबु भएपछि पनि त्यस्तो धेरै मोटाएको थिइनँ क्या। यो बिचको 6 महिना 8 महिना भनौँ एक वर्षदेखि यता चाहिँ म लास्टै मोटाएँ क्या। बाबु भएपछि म 65 68 यस्तै रेन्जमा बसिरहेको थिएँ। पछि एक वर्षदेखि म कसरी मोटाएँ भने म आफैलाई थाहा छैन है। ए पुरै मोटाएर मेरो ज्यान त बडी बिल्डर।
सुरुमा बेगारमा यहाँ कति 52 केजी कति थियो होइन?
52 होइन 55 केजी थिएँ।
55।
त्यसपछि मोटाएँ अलिअलि 60 पुगेँ। अनि त्यसपछि आधान भएपछि नि 60 नै थिएँ। अनि त्यसपछि बाबु अलिक ठुलो भयो, मलाई खानेकुराहरू नि त्यो मजाले रोज्न थालेँ। त्यसपछि म 70 अनि त्यो 80 हुन लागेको चाहिँ अहिले भर्खरै भर्खरै हो है, दसैँबाट यता हो 80 भएको चाहिँ। अब चाहिँ म मेरो वेट एकदमै घटाउँछु है, हेरौँ के हुन्छ। मलाई अहिलेसम्म जिम गएको पनि छैन, तर सबैजनाले भनेअनुसार चाहिँ जिम गयो भने वेट घट्छ भने त्यही भएर जान लाग्यो।
वेट घट्ने मात्रै होइन, बडी टोन्ड पनि हुन्छ क्या।
जाउँ न हो, 4:30 हुन लागिसक्यो। अनि मेरो त घरमा आएर पनि धन्दा गर्नुपर्छ, फेरि बटाएर कुडा के के गर्नुपर्छ।
19 भयो।
अनि कतिखेर हो आभ्यानलाई मम्मीलाई बोलाएर अनि जाउँ। आभ्यान मस्तले सुतिरहेको छ उता कोठामा, मम्मीलाई बोलाएर अनि जानुपर्छ। बाहिर हेर्नु अँध्यारो छ हेर्नु है,
मम्मीले
भूतले खाला है पण्डित सर, डर लाग्दैन है।
के कट्टु भएको
हाम्रो पण्डित सरलाई डरै लाग्दैन, जहिले एक्लै गइसक्थेँ। आज चाहिँ म साथी हुने भए झन् के डर हुन्छ।
उठाइदियो।
मम्मीलाई फोन गर्दैछु। मैले चाहिँ 4 बजेको अलार्म राखेको थिएँ, ठ्याक्कै अलार्म बज्ने बित्तिकै उठिहालेँ। आज चाहिँ जुरुक्क, म कस्तो अल्छी गर्थेँ क्या उठ्न, अब अल्छी गर्थेँ खोइ आज चाहिँ म पुरा एक्साइटेड छु नि त, त्यही भएर म जुरुक्क उठेर हातमुख धोएर अनि त्यसपछि रेडी भइहालेँ।
भोलिदेखि चल्छ।
गाई छैन। ए 4 बजे चाहिँ, 4 बजेर कति मिनट, 20 मिनट रे।
20 मिनट।
4 बजेर 20 मिनट जाँदाखेरि चाहिँ यस्तो अन्धकार छ।
अनि धन्न पानी पनि परिरहेको छैन, नत्र त बिहान पानी परिरहेको हुन्छ। पानी पऱ्यो पानी पऱ्यो के यस्तो भयो भने त मलाई त झ्याउ लाग्छ जानलाई। हाम्रो पण्डित सरलाई चाहिँ झ्याउ लाग्दैन फेरि, पानी परोस् या नपरोस्, रेगुलर हो होइन, शनिबार बाहेक। ल अब म पनि कन्टिन्यू गर्छु अनि मेरो वेट घटाउँछु। तपाईँहरू पनि हेर्दै गर्नु होला। आज मेरो फर्स्ट भ्लग र अनि त्यसपछि अब मेरो वेट घटेपछिको भ्लग हेर्नु होला के कस्तो हुन्छ, तपाईँहरूलाई म अनि सेयर गर्छु। पण्डित सर, मैले त केही पनि खाएको छैन, अनि के खानुपर्छ कि जिम जाँदाखेरि? खालि
खानुपर्छ नि, खानासाना बनाएर खाएर जाने हो।
अनि खाली टाइममा हजुरले त के बनाएर खाइसक्यो?
ब्ल्याक कफी खाऊ त मैले ब्ल्याक कफी।
अनि मलाई चाहिँ दिनु पर्दैन, अनि मलाई चाहिँ एनर्जी चाहिँदैन। ए आफू चाहिँ यहाँ यसो हेरेको क्या मैले, यहाँ भाँडो बसालिरहेको छ, हिजो त यो भाँडो केही पनि थिएन यहाँ भनेको त आफूले चाहिँ ब्ल्याक कफी खाएर अनि मलाई चाहिँ छैन, तातो पानी पनि छैन।
त्यो किन हालेको
त्यो मैले हिजोको खिर बाँकी थियो, अनि साङ्लाले आक्रमण गर्छ भनेर त्यसरी जोगाएको त्यहाँ यहाँनिर छ क्या, अर्को पनि छ, अनि यसरी छोपेर राखिदिएको क्या। ए आफू चाहिँ कफी खाएर मलाई चाहिँ छैन। होस् म खाँदिनँ, जाउँ अब।
मामले फोनै लाग्यो।
त्यो तल गएर बोलाइछ न, तल गएर बोलाइछ। आफू फेरि डराउँछ, अहिले मामु मेरो मामु कहाँ गइस भनेर रुन्छ फेरि अहिले उठ्यो भने। अनि एक्लै छोडेर त कहाँ जानु, यति अँध्यारै छ है। अनि फेरि छोरो उठेर हिँड्यो भने तनाव, आमा उता वेट घटाउनु, छोरो हिँड्यो भने म त मर गएँ। अब म ठ्याक्क कति केजीमा भने 65, 65, 63, 65मा आएदेखि मलाई ढुक्क हुन्थ्यो। मेरो 60 केजीको लुगाहरू मलाई लगभग ठिक हुन्थ्यो होला। अरू चाहिँ खोइ त्यति धेरै मोटाएको देख्दिनँ कि बच्चा भएपछि पनि म चाहिँ लास्टै मोटाएँ क्या, के भएर हो। त्यो टाइममा मैले एकदमै धेरै मसलेदार कुराहरू, त्यो औषधिहरू के के यस्तो चिल्लो कुराहरू धेरै खाएर पछि लाग्दो रहेछ क्या ज्यानै। त्यही भएर त्यही टाइममा खानालाई कन्ट्रोल गर्नुपर्ने रहेछ। बोलाइस
जाउँ।
म मोटाएको त सुत्केरी पछि हो नि।
के अन्त जाउँ जाउँ
अब म सोचिरहेको छु अर्को बेबी, अब अर्को बेबी भयो भने म यस्तो धेरै मसलेदार चिल्लो कुराहरू खाँदिनँ।
खोइ ब्याग छोड, म ब्याग खोज्छु। अब अर्को बेबी हुँदैन, जाउँ।
म एउटा क्युट क्युट छोरी जन्माउन चाहन्छु, तर अहिले होइन, अलिकति पछि हो त्यो चाहिँ, अब 2-4 वर्षपछि अन्त पण्डित सर।
अब क्युट छोरी त कसरी हुन्छ मान्छे यहाँ यस्तो छु म।
तर छोरो क्युट निक्लियो नि त मेरो, क्युट हेर, ह्यान्डसम ह्यान्डसम मेरो छोरो त ह्यान्डसम छ है गाइज, एकदम ह्यान्डसम, फरवर्ड पनि छ, दिमाग पनि यति ट्यालेन्ट छ।
फरवर्ड हो र गोल फरवर्ड होइन।
दिमाग हिजोको चप्पल क्या, उसको चप्पल व्हाइट कलरको चप्पल त्यो झ्यालको माथि राखेर कस्तो थराएर है, अनि कसरी दिमाग ला थाहा, त्यो मेरो चप्पलले ड्याङ ड्याङ हानिरहेको थियो। अनि त्यस के गरेर चप्पल निकाल्नु लाग्यो, कस्तो दिमाग लाग्छ मेरो छोरो। अनि त्यसपछि स्कुलबाट आएपछि म निदाएछु क्या, अनि त्यसपछि उसले के गरेर थाहा, मम्मी तल निदाइसक्यो, म माथि। अनि के गरेर थाहा छ छोरोले है, खिर त्यहीँनिर थियो टेबलमा खिर अनि कचौराहरू निकाल्नलाई त्यो टेबल लगेर एउटा कचौरामा खिर, एउटा कचौरामा मालपोवा, एउटा कचौरामा अचार अनि एउटा ग्लासमा पानी लगेर कोठामा मोबाइल हेरेर मस्त खाइरहेर चाहिँ म उठ्दा त मैले त मम्मीले रिस्यो होला भनेर त होइन अरे, आफै हालेर खाएको अरे। त्यस्तो छ मेरो छोरो, खानालाई भने त्यत्तिकै आफै हालेर खाएको। अनि त्यसपछि कसरी भेटिन्छ, कहाँबाट भेटिन्छ, दिमाग चाहिँ चलाइहाल्छ क्या बाबु, त्यस्तो ट्यालेन्ट छ। छोरी पनि म त्यस्तै ट्यालेन्ट जन्माउँछु है। हाम्रो गफ बढी भयो, अहिले फेरि यहीँ उज्यालो हुन्छ अनि के काम। ल मैले बत्ती निमाएँ, अब म निस्केँ। मलाई आज मात्रै होला यति धेरै रमाइलो लाग्यो, भोलिदेखि अल्छी लाग्छ होला। ए बत्ती बाल्छु न, यहाँ मेरो जुत्ता निकाल्नु पऱ्यो। यति राति पनि स्कुटर गइरहेको थियो एउटा, कति छिटो मान्छेहरू उठेर हिँड्दा छन्। गाइस मलाई लास्टै अल्छी लाग्छ क्या है। 10 केजी जति मेरो वेट एक महिना जतिमा घट्यो भने त म त जाँदा पनि जाँदिनँ होला। पण्डित सर, 10 केजी जति वेट घट्यो भने म त जाँदा पनि जाँदिनँ।
घट्छ 10 केजी, 10 केजी घटेर राम्रो हो भने अनहेल्दी हो भन्दैछु त्यस्तो।
10 केजी एकैचोटि वेट घट्यो भने त म जाँदा नि जाँदिनँ। यस्तो बिहान बिहान उठेर निन्द्रा माया मारेर म जान्छु, मेरो वेट घटेन भने। जिम आइपुग्नै लाग्यौँ। हाम्रो घरबाट लगभग 5 मिनटको बाटो छ स्कुटरमा चाहिँ, हिँडेर आउने भने त लाग्छ 15 मिनट जति नै। अनि आइपुग्नै लागिसक्यौँ।
जिम चाहिँ खोलेको छैन होला
हो, कति बजी खुल्ने हो र?
4:40मा।
हामी 30मा हिँडेको, 5 मिनट जति कुर्नुपर्छ क्या त्यसो भए। यति बिहान बिहान मान्छेहरू उठेर हेर्छ त, पुरा एक्सर्साइज छ।
अनि तिमी त कति वर्षपछि उठ्या हो?
ल ल, म त 4 बजे उठ्यो भनेर त वर्ष त होइन, अस्ति अस्ति पनि उठ्थेँ कहिले काहीँ त उठेर, तर बाहिर चाहिँ निस्किँदैन थिएँ, भित्रै बस्थेँ।
ल खोला खाइन्छ जस्तो।
ला अब हामी यहाँ उभिनु पर्ने भयो, जिमै खोले खाइन अरे। यहीँ हो, ओ हाउस अफ फिटनेस रे। यहाँ पनि खुलेकै रहेनछ जिम पनि। अब हाम्रो पण्डित सर आउने गरेको जिम चाहिँ यहीँ नजिकैको जिम हो। अब मेरो यहाँबाट आजदेखि वेट लसको जर्नी स्टार्ट भयो यही ठाउँबाट। हाम्रो यहाँ पृथ्वी दाई पनि आइसिन्छ होइन? खोइ आइसकै रहेनछ त।
आउँदैछ।
आहा, लाइटले क्या पुरै लाइट रहेछ यहाँ पनि।
कति जानु आउने पुग्नु बेला।
2 मिनट बाँकी रहेछ। हाम्रो दाई पनि उठ्यो। हामी यहाँ बुढाबुढी नै आएको छौँ दाई। मलाई लाज लागिसक्यो।
अहिलेसम्म उयो कुकुर यहाँ सुतिरहेको थियो, तिमी आउने बित्तिकै उठेर यता उता यता उता गरिरहेको छ, के हो?
गुड मर्निङ दाई।
Good morning.
40मा हो ठ्याक्कै खुल्ने? तर बिहान बिहान उठ्दा त मजा आउँदो रहेछ। म त अल्छी लागिरहेको थियो, नजोगी नजोगी लागेको थियो, त्यही पनि जबरजस्ती उठेँ।
उसले भनेको छ एक महिनामा 10 केजी भनेर घट्यो भने घट्यो, न त जान्नु।
एक डेढ महिना घट्छ, त्यसपछि त ज्यान जाला घट्दैन।
बडी टोन्ड हुँदैन कि।
मलाई के थाहा नि यो वेट लसको बारेमा त। घरमा पनि एक्सर्साइज गरे भए त हुन्थ्यो नि, अल्छी लाग्छ।
घरमा त अल्छी लाग्छ।
अब यहाँ पैसा तिरे, यहाँ पैसा तिरे, यहाँ पनि अल्छी लाग्ने कि मलाई थाहा छैन। एक दुई दिनपछि ल आइपुग्नु भयो दाइ। अब कहाँबाट स्टार्ट गर्ने हो मलाई केही थाहा छैन। भाउजूलाई पनि लिएर आउनु पर्यो दाइ, तर भाउजूको वेटै घटाउनु पर्ने नै छैन मेरो जस्तो है, ठिक्क छ।
अब सुरु भयो मेरो त। ल गर न अब, के उभिएर भिडियो।
मलाई के गर्ने भनेर सिकाइछ, मलाई थाहा छ त।
अनि जिम गर्न आउने मान्छे, वेट घटाउने मान्छे हल्का रिसर्च गरेर आउनु पर्दैन, क्याहाँबाट सुरु गर्ने के गर्ने भनेर?
अँ, रिसर्च गरेर पो आउनु पर्ने हो यहाँ। गुरु जिम गुरु आएपछि के को रिसर्च न रिसर्च हो भने दौडिन्छ कहाँ, दौडिनु पर्छ होइन? होइन, टिकटकमा देख्छु नि त दौडेको पनि। ए माथि रहेछ दौडिनु।
दौडिनु पर्छ होइन? ल म तिमीलाई
ल माथि जाने हो। दाइको सुरु भयो एक्सर्साइज। अब मेरो चाहिँ यहाँ माथिबाट रे। मलाई त हजुर।
कन्डिसन हिजो र आज कतिको के हुँदो रहेछ अब थाहा हुन्छ नि। केही हुँदैन।
के केटीहरू बेसरी जिस्काउनु गरे क्या जिम आएर। यहाँ त पोल खुल्ला त छ है हाम्रो यहाँ पण्डित सरको बिहान बिहान जिम आएर।
दाइले यार जे पायो त्यही गर्नु।
अब हिजो अस्तिको र आजमा हेरौँ न भन्दै होइसिन्छ दाइले तल। के हो, पारा ठिक छैन कि?
सम ल के गरे त्यस्तो जिम आउनु पाएन नि, त्यस्तो बिहान त नगर नि यार। जिम आएको 10 दिनपछि त तिमीले त यहाँ त किन हेरे त नि?
हेरेको नि त।
यहाँबाट सुरु गर ट्रेडमिलबाट ल।
कसो गर्ने? यहाँबाट सुरु के गर्ने यहाँ? तर गरेर देखाएको छु, मलाई थाहा छैन नि त, गरेर देखाएको छु। अहिलेसम्म जिम आएको भन्ने रेकर्ड छैन। साथीहरू, हामी चाहिँ भर्खर निस्क्यौँ। हामीले लगभग कति घन्टा, एक घन्टा, एक घन्टा एक्सर्साइज गऱ्यौँ। आज त मेरो पुरै पसिनै पसिना भएको छ। यसरी एक महिनासम्म एक्सर्साइज गऱ्यो भने म त 10 केजी त होइन, 15 केजी घट्छ जस्तो लागिसक्यो मलाई। अनि अब हामी चाहिँ फर्किन लाग्यौँ गाइज। बिहान आउँदाखेरि चाहिँ पुरै अँध्यारो थियो, अब उज्यालो भइसक्यो। 4:30 बजी घरबाट हिँडेको थियौँ, अहिले चाहिँ 5:50, 6 बज्न 10 मिनट। अब हामी 6 बजी घर पुगिहाल्छौँ। मेरो चाहिँ पुरै पसिनै पसिना यसरी चुहिरहेछ, एकदमै धेरै गाह्रो हुँदो रहेछ गाइजहरू। म त पहिलोचोटि जिममा छिरेको आजै हो। लास्टै गाह्रो हुँदो पण्डित सर।
सुरु सुरुमा हो।
हाम्रो दाइ पनि निस्किसक्यो, अब हामी चाहिँ लाग्छौँ घर।
अब घरमा गएर
फेरि मेरो एक्सर्साइज छुट्टै छ, बडर कुँडा तलदेखि माथिको पुसपास, त्यहाँ पनि आधी घन्टा यतिकै गइहाल्छ। म त किन नघट्नु अब। अनि बेलुका बेलुका चाहिँ म अब खाना खाँदिनँ भनेर सोचिरहेको छु, अब के हुन्छ होइन।
साइक्लिङ पनि गर्नु पर्यो।
साइक्लिङ पनि गर्नु पऱ्यो। अनि त्यसपछि मेरो वेट सर्लक्क घटाएर क्लिन हुन्छ अरे।
अब हामी चाहिँ लाग्यौँ है त दाइ, ल बाई बाई। ल साथीहरू, हामी निस्क्यौँ। भर्खर पो आउँदो रहेछ नि त मान्छेहरू त, हामी आउँदा त कोही थिएन। ओह, गाडी आएको छ फेरि, डर लाग्छ, डर लाग्छ। आहा, कस्तो चिसो हावा, यहाँ गर्मी भइरहेको थियो, कस्तो आनन्द आयो पण्डित सर मलाई त। बिहान बिहान यसरी उठेर जाँगर चलाउँछु अब म।
आज एक दिन त होला।
अब कति दिनसम्म जाँगर लाग्छ हेरौँ। हामी चाहिँ घरमा पनि आइपुग्यौँ। अनि अब मेरो पण्डित सर, मेरो घरमा छुट्टै काम छ। अब म त कसो नघटेला त। अनि यहाँ डिक्की चाहिँ भुकिराखेको छ हामीलाई देखेर, को आयो भनेर होला, कहाँ गएको भनेर होला। ल घर त पुसपास भइसक्यो क्या हो मेरो।
सासूले पुस्या घर बुहारीले टेक्नुहुन्न भन्छन् बुहारी भएको घरमा।
ला अब म त गएर बढाडेर पुसपास गर्छु भने मम्मीलाई बिचरा 4 बजे उठाइदिएको थियौँ नि त हामीले, आबेन ऊ हुन्छ रुन्छ भनेर। अनि मम्मीलाई निन्द्रै लागेन छ क्यारे। अब भोलिदेखि चाहिँ आबेनलाई तलै लगेर सुताइसु मम्मी भन्नु पर्ला जस्तो छ। अनि हामी घर आइपुग्यौँ। म चाहिँ यहाँ घरमा फेरि मेरो छुट्टै काम हुन्छ भनेको मम्मीले सब गरिसकेको रहेछ। अब हामी चियासिया खान्छौँ, यताउति गर्छौँ। ल मैले आजको भ्लग भने यहीँ इन्ड गर्छु। म कति केजी वेट लस हुन्छु त्यो चाहिँ मेरो भिडियो नै, मेरो भ्लग नै हेर्नुपर्छ तपाईँहरूले। अनि त्यसपछि अब सन्डेदेखि चाहिँ मेरो फुल्ली एक्सर्साइज हुन्छ। अनि मैले आज चाहिँ सिम्पल सिम्पल एक्सर्साइज गरेँ, किनभने फर्स्ट दिनमै त्यति धेरै एक्सर्साइज गर्नुहुन्न, गाह्रो हुन्छ भनेर। त्यहाँको मेरो जिम ट्रेनर उहाँ हुनुहुन्छ, मेरो जिम ट्रेनर। अनि त्यसपछि भनिसो उहाँ हजुरले, त्यही भएर म चाहिँ हल्का हल्का एक्सर्साइज गरेँ। त्यही पनि म पुरै पसिनै पसिना भएको थिएँ। अहिले चाहिँ ओभाइसकेको रहेछ घर आइपुग्दा चाहिँ। ल साथीहरू, अब म आजको भ्लग भने यहीँ इन्ड गर्छु। अब हाम्रो भेट नेक्स्ट भ्लगमा, त्यति बेलसम्मको लागि बाई बाई, टेक केयर।